वार्ड नम्बर 11मा रहेको पोखरिया ब्रान्चमा 30 लाख रुपियाँ ऋण लिएको रहेछ। सविता देवीले लिएको 30 लाख रुपियाँ दिएको ऋण 52 लाख रुपियाँमा जाल झेल गरेर त्यहाँका वडाध्यक्ष, स्थानीय प्रशासन जो राजनीतिक दलको गुलामहरू।
मान्छेको बाँच्ने अधिकार किन हरण गरिँदैछ र मान्छेलाई किन सुकुम्बासी बनाइँदैछ? देशको परिस्थिति यस्तो छ।
लोन लिएर खाएर चाहिँ नि अनि जे पाए त्यही गरेर हुन्छ त।
नतिर्ने भनेको छैन नि त, हामीले तिर्ने भनिरहेको छ, तिर्ने टाइम चाहियो। अब हामीले 5%मा लिएको चाहिँ 18%सम्म तिरियो।
करोडको सम्पत्ति 50 लाखमा खाना खोज्यो यो लुम्बिनी विकास ब्याङ्क भन्ने एउटा चाहिँ यो माफियाहरूको ब्याङ्कले, त्यसको विरुद्धमा त्यसको घाँटी न्याक्न हिँडेको अब हामी।
मार्नुपर्ने, मार्नुपर्ने, नेपालीलाई घरमा बस्न नदिने, लखेट्ने, नेपालबाट खेद्ने नीति यो गणतन्त्रले ल्याएको छ। गणतन्त्रका मसियाहरू यो शीर्ष सरकारहरू भ्रष्ट तस्कर बिचौलियाको सरकार छ। नेपालको सरकार आज तस्कर मारेको हातमा गयो, प्रधानमन्त्री तस्कर मारवाडीकै हातमा रह्यो।
2 करोडको सम्पत्ति 50 लाखमा खाइदिन्छ, कसरी आत्मदाह गर्ने बाध्य बनाए बुझ्नु न हजुर आफै।
ब्याङ्क त कुन हो, को हो र? चिन्नुहुन्न लुम्बिनी विकास ब्याङ्क? यो माफियाहरूको ब्याङ्क हो नि। ब्याङ्क भनेको जम्मा तिनवटा राख्नुपर्छ अब, नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्क। त्योभन्दा
को पनि मिले मतो छ भन्ने सम्पूर्ण डाटै लिएर आउनु भएको छ।
होइन, यो सबै डाटा हामीसँग छ, तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। हाम्रा साथीहरूले त्यहाँ सोधिएको छ। त्यहाँ तपाईँको स्थानीय प्रशासनदेखि लिएर वडाध्यक्षदेखि लिएर मिले महत्त्वमा 2 करोड बराबरको सम्पत्ति जम्मा सावा पैसा 30 लाख हो। 30 लाखलाई साउ, ब्याज, जरिवाना, पुनर्मूल्याङ्कनदेखि लिएर सबै खर्चहरू जोडेर यिनीहरूले यो जग्गालाई चाहिँ 52 लाख।
वाइसिएलको ज्यादतीको विरुद्ध लडेको, अब एमालेको युवा सङ्घको विरुद्ध पनि लड्दैछ। यो अन्याय, अत्याचार, दमन, शोषणको विरुद्ध नि।